अब यता चाहिँ भात बसाली राख्नु भएको छ हाम्रो म्याडमज्यू। हजुर म्याडमज्यू, हेलो भनिदिउँ न त।
हेलो।
आजको ढिक्री बनाउने हाम्रो मेन डाइरेक्टर चाहिँ हाम्रो म्याडम हुन् के। हेर्नुहोस् यता हाम्रो नरिवल चाहिँ ल्याठे नरिवल अनि यो बदाम हो कि नै के भन्छन् यसलाई, छोरा ल्याठे होइन। अनि यसमा किसमिस छ। अब ये हालेर आजको परिकार हाम्रो बन्छ के। मेरो त यस्तो ढिक्री बन्यो यार, यस्तो त हान्न मलाई, हेर्नु त कस्तो ढिक्री के यार, यो छोरोले खाने हो यो ढिक्री।
बाजे फेन बजै फेन नातनी आओ, सबै आओ खाने।
सब खाना आओ।
हाम्रो बजैले सबैलाई ढिक्री खाना हो भनिराख्नु भएको छ के।
A few moments later.
Hi everyone, good morning. तपाईहरू सन्चै हुनुहुन्छ? I hope तपाईहरू सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ। साथीहरू, आजको न्यू ब्लगमा स्वागत छ। आज स्पेसल एकदमै दामी ब्लग बनाउने कोसिस गर्दैछु, किनकि आज हाम्रो न्यू आइटम बनिरहेछ के। तपाईहरू थम्बनेलमै हेरेर थाहा पाइसक्नुभयो होला के हो भनेर। आज चाहिँ हाम्रो त्यही बनाउने प्लान हो। अनि यता पछाडि हेर्न सक्नुहुन्छ मेरो होइन, माटोको यो डेहरी चाहिँ धान राख्ने गहुँ राख्ने मम्मीले पारिराख्नु भएको छ। यो हाम्रो माटोको डेहरी बनिरहेछ। अनि अब म चाहिँ दाउरा छैन के, अब दाउरा चिर्न जान्छु एकछिन, फटाफट दाउरा चिरेर अनि आजको न्यू आइटम हाम्रो बनाउने कोसिस गर्दैछौँ हामी। अब दाउरा एकदमै रेडी भइगयो हाम्रो, दामी दाउरा चिरेको छु के। यता हेर्न सक्नुहुन्छ हाम्रो भाँडा चाहिँ बसालिसकेका छन्। आगो जोरले हुन लाग्छ के, अब यो जर्ने डर हुन्छ। यी हेर्नु त ढाकिया जस्तो छ होइन, पैन भन्छन् यसलाई हाम्रो भाषामा, यो पैन हो के। यसमा पानी हालेछ, अब यो टाटिन्छ अनि बाफले पाक्ने हो के यो। अब यहाँ चाहिँ ढिक्री हुन्छ हाम्रो, अहिले बनाउँछौँ। अनि यो बाफले उसिन्ने हो यसलाई, के भन्छन् अब त्यो। अब यता चाहिँ भात बसाली राख्नु भएको छ हाम्रो म्याडमज्यू। हजुर म्याडमज्यू, हेलो भनिदिउँ न त।
हेलो।
आजको ढिक्री बनाउने हाम्रो मेन डाइरेक्टर चाहिँ हाम्रो म्याडम हुन् के। अब म त साथ दिनेवाला हुँ। ए हेर्नुहोस् यता हाम्रो नरिवल चाहिँ ल्याठे नरिवल अनि यो बदाम हो कि नै के भन्छन् यसलाई, छोरा ल्याठे होइन, बच्चाहरू चोरी चोरी खाइदिए के। अनि यो नरिवल पनि सिँगै ल्याठे हो त, सब खाएर यति मात्रै बचा छन् के। अब यति मात्रै कसरी हाल्ने। अनि यसमा किसमिस छ, अब ये हालेर आजको परिकार हाम्रो बन्छ के। अब नरिवल काटिरहेको छु के अहिले म। अतरा अतरा काटौँ हजुर?
हाँ।
पुरो यार सेक्दैन, इटे पुग्दै नै करी यार हजुर। यता चाहिँ अब म्याडमले के राख्नु भएको छ, के राखिराख्नु भएको छ यो भनिदिउँ त।
दिक्री बनाउनलाई सानो सानो लट्ठी बनाउन लाग्छु के, दिक्री भित्र नजाओस् भनेर।
हेर्नु, अब दिक्री भित्र नछिरोस् भनेर यो बनाइराख्नु भएको छ के हाम्रो म्याडमज्यू चाहिँ। अब योमा दिक्री हुन्छ हाम्रो। आजको फेमस थारू कल्चर फुड रेडी हुन लाग्छ साथीहरू। म चाहिँ यो सानो सानो टुक्रा बनाउन लाग्छु के यसमा हाल्नलाई। एकदम दामी बनाउने कोसिस गर्छौँ हामी, मिठो के, दामी भनेको मिठो। हेर्नु, अब यो पानीमा चिनी हालिराख्नु भएको छ। अब दिक्री अलि गुलियो बनाउनु पर्छ, त्यही भएर अब चिनी हालेर पानीमा भिजाइराख्नु भएको छ। अब यो गल्छ अनि यसमा पिठो अब बनाउने हुन् के, पिठोमा हाल्नलाई रेडी गर्दैछन्। अब नरिवल चाहिँ काटेर सकियो। अब एकदम कस्तो यार खास छ के यो। रेडी भएको नरिवल। अब यो बदाम छ होइन, अरे के भन्छन् यसलाई, छोहरा। अब यसलाई पनि काटेर हाल्छु यसमा। अनि यता चाहिँ हाम्रो म्याडम पिठो हेर्नु हालिसक्नु भएको छ। अब यो चिनी घोलेको के झोल बनाएको यसमा मिलाउनुहुन्छ अनि मिठो बन्छ के।
डर काटो
यो चाहिँ किसमिस के, हेर्नु किसमिस मिठो छ यार।
दुई टुक्रा
एक्लै त टुक्रा बनाउन गाह्रो छ कि, यहाँ दुई दुई टुक्रा गर्देऊ भन्छन् म्याडमजी यार। यो काट्न पनि अप्ठ्यारो छ कि। यो छोरा काट्न गाह्रो हो साथीहरू, के गर्ने, टाइम लाग्ने हो, टाइम लाग्ने।
म्याडम ते कहते जाबी म्याडम पुराना गिरी कहते
म उठा देऊ न।
हाँ।
म।
कहाँ जाने भाइ ठिक्री?
कहाँ नै गरी।
किसमिस मिलाइदिनु।
हेर साथीहरू, किसमिस मिलाउँदैछु के दिक्री बनाउनलाई।
देखाइदेऊ न हातले।
जम्मा किसमिस डारो न।
अब हाम्रो रेडी भइगयो हेर्नुहोस्,
जम्मा त डाको त आका डान्स करती।
अब रेडी हुन लाग्छ। तर काट्न चाहिँ गाह्रो छ कि, यो बहुत यो हार्ड छ। सानो सानो टुक्रा बनाइरहेको छु म। क्यामराम्यान चाहिँ हाम्रो बाबु हुनुहुन्छ। आज कस्तो भिडियो बनाउँछन् के हेरौँ ल नि त। अब बाबुको बनाएको भिडियो राम्रो बनाउँछन् कि नै, डाइरेक्टर बनाउने हो अब।
अब म्याडमले सानो सानो टुक्रा, मैले बनाएको टुक्रा मन पराएनन् के, अनि झन् सानो सानो बनाएर हाल्दैछन् अहिले। यो चिनी मिलाएको पानी हो के यो। अब पिठो सानिराख्नु भएको छ हाम्रो म्याडमज्यू चाहिँ। अझै चिनीको झोल बनाइराखेका छन् हाम्रो म्याडमज्यू। हेर्नु, बाजे चाहिँ ऊ उता एकदमै केला लिएर आइगे के। अब यो पिठो लुचिराख्नु भएको छ, लुचिराख्नु भएको छ बनाउनलाई। ठिक्रीको परिकार आज हाम्रो हुन्छ साथीहरू, एकदमै मिठो टेस्टी बनाउने प्लान छ। आज म यही देखाइरहेको छु तपाईँहरूलाई। कति धेरै ढिक्री बन्छ आज, हेरौँ न त। साथीहरू पनि खान आउने भनेछन् के साँझतिर, अनि धेरै बनाइरहेछन्। अनि यता हाम्रो पानी एकदमै गरम भइसकेको छ र यो बाफले पाक्ने चिज हो हैन हाम्रो। अब ससुराली पनि जाने हो साथीहरू, त्यही भएर अब ढिक्री लगिदिनु पर्यो अलिअलि हैन। ससुराली जाने हो, मासु भात खाने हो, आफ्नो सासूलाई ढिक्री लगिदिने हो। पिठो चाहिँ हाम्रो एकदमै रेडी भइसक्यो। अब हेर्नु त, बाफ्रे बाफ, पिठो लुचिसक्नुभयो। अब यो ढिक्री बनाउनलाई रेडी गराइसक्नु भएको छ अहिले। आज म पनि ढिक्री बनाउँछु के, आउँछ कि नै हेरौँ नि त साथीहरू, म पनि बनाउँछु ढिक्री। अब हाम्रो हेट ढिक्री पार्ने टिम हेर्न सक्नुहुन्छ साथीहरू। म पनि बनाउँछु के, हेर्नु यो ढिक्री हो हाम्रो, दुईटा आकारको, लामो अनि गोलो। मलाई चाहिँ गोलो आउँछ क्या हो यार, गोलो तयारी गर्छु म पहिला। कति लिने यति?
कति लाग्छ
कति लाग्छ नि यार, सिक्नु पर्यो त, मलाई सिकाइदिनु पर्यो यार।
बनल त
अब हाम्रो बजैले आएपछि राम्रो ढिक्री बन्ने हो अहिले। अहिले बजै आइराख्नु भएको छ हाम्रो।
गोलो गोलो बनाइना हस बनाइ बजै का करना होती है।
चुक्कल बनाइक लग। ये लगाइ के चुक्कल चुक्कल।
हेर्नु। वाउ, आउँछ नि मलाई पनि ढिक्री बनाउन साथीहरू। हेर्नु त क्या दामी के। यो भन्दा त राम्रो।
बनबे नहीं करत ते वहाँ गुलियार किन
मोटे भर भारी हो गया।
मोर छोट छोट लेहले आती।
ए, तब पाकिन।
तो ठीक छे बेचारा के ही खाइना। एक गिलास जान दे दे, ठिक्री दे दे।
हेर्नु त गोलो गोलो ढिक्री साथीहरू, क्या मस्त।
यहाँ
हाँ, हो, रोज बा, खुंजाल हो, का हो, नहीं होला
तो मकरा तो नहीं मुड्डे ले आ।
पार हुइगो यार, छोरै हाँसेको यार हाम्रो यार।
कबरवा।
भारी हो जाए त यार ढिक्री।
मम्मी ठाउँ जाऊ।
बोलो न।
हेर्नु गाइस, ढिक्री खान आउनु होला है अहिले हाम्रो घरमा।
2 दिनसम्म बच्छ त, 2 दिनसम्म हुन्छ। यता राख्ने सुरु गरियो ढिक्री, हेर्नुहोस्। अब ढिक्री हालिने काम सुरु भइगयो। अब यसरी बन्छ के हाम्रो, यी हेर्नु न।
यी त फुफु पारत
अब यो तल नछिरोस् भनेर यो राखेको छ के, यो बाफले, पानीको बाफले यो पाक्छ हाम्रो।
मोर टिना झरे लागल।
तर त्यो मोल डरमा नै छिर।
नाइ, वो न नाइ छिरी। वो ठिडन थिन हरारन त का।
बनाऊ त्यो।
लगा सकलो है अब मुठा।
दिक्री उक्री कुछ न होला भुला ओठिया में पार के अस्ते ढैले न हाथ के भेल हाथ सब थारी पी खै टोक्लो दे।
मेरो त यस्तो ढिक्री बन्यो यार, यस्तो त हान्न मलाई, हेर्नु त। कस्तो ढिक्री के यार, यो छोरोले खाने हो यो ढिक्री। यो अब फेरि बिगारेर बनाउँछु म, अलि राम्रो बनेन के। यो बन्यो अलि होइन, बनेछ यो ढिक्री। यो छोरो खाने हो यो ढिक्री, मैले बनाएको है। यस्तो बन्ने रहेछ मेरो ढिक्री त।
दिक्री
हेर्नु, मैले बनाएको गाइस ढिक्री यस्तो दामी।
छी छी करत दिक्री। दिक्री खैबे? खाले कच्चे बा।
मलाई पनि आयो नि बनाउन यार।
अब छु हात न धोए टाइ।
चेल्हेल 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 चेल्हेल, ओए। समात्ने जस्तो गर्छ चेल्हेल, ओए।
खिदराए यार। का करले बे? बुढी छेकरी ले जा करले।
अब हाम्रो म्याडमज्यू बनाउँछन्, म चाहिँ यहाँ भिडियो बनाउँछु के। अब हेर्नु, अब यो बाफले एकदमै पाकिरहेछ ढिक्री। अब योमा धेरै आइटम हालेछ के, चिनी हालेछ, अनि नरिवल हालेछ, किसमिस हालेछ, छोहरा हालेछ। कस्तो मिठो ढिक्री बन्ला आज है। हाम्रो पनि अब लसुनको चटनी बनाउने के ढिक्रीसँग खानालाई। लसुनको चटनी पच्चै बनाउने, ढिक्रीसँग खाने। यो बच्चाले ढिक्री खाइम भन्दैछ, के गर्ने होला? पाठो कहाँ गयो? पाठो चाहिँ माथि चढ्यो। अब हाम्रो ढिक्री चाहिँ बनाइसक्नुभयो, यहाँ हेर्न सक्नुहुन्छ पुरै पिठो सिद्धिगो। अनि यता बाफ छिरीगो हेर्नु, ढिक्री पनि रेडी भएको के हाम्रो। अब यो लास्ट हो, तलको पाक्दै जान्छ, माथिबाट हाल्दै जानुपर्छ यो। अब चाहिँ यता चाहिँ पाठो पनि आएको छ के। हट, तँलाई चिसो लागेछ कि के भएछ तँलाई? उता जा।
अब एकछिनमै यो हाम्रो ढिक्री रेडी भइहाल्छ। त्यसपछि आजको खाना चाहिँ यही हो हाम्रो ढिक्रीको। वाउ, क्या दामी हैन। आजको तरकारी चाहिँ यही हो हाम्रो सरकारी तरकारी आलु। हमेसा हमेसा आलुको तरकारी हुन्छ अनि सरकारी तरकारी भन्छु के म यो। आज यसैको तरकारी हो हाम्रो। अनि ढिक्रीसँग खानालाई चाहिँ चटनी बनाउँछौँ के, एकदम स्पेसल लसुनको चटनी। हामी हेरौँ नि त हाम्रो ढिक्री कस्तो भयो। ओ my God, क्या दामी देखियो यार, मिठो मिठो। लास्टै छ, अब हुन लाग्छ। अब आगो पनि गरिदिन्छु म हल्का हल्का। हेरौँ अब हाम्रो ढिक्री भयो कि नै साथीहरू। वाह, ओहो टाटो रहेछ यार। हेरौँ त पाकेछ कि नै, टेस्ट गरौँ है। भयङ्कर मिठो बनेको छ यार। कसले हाँसेको? चल खानुहोस्। एकदम टेस्टी बनेछ साथीहरू। अब यो चटनीको लागि हाम्रो लसुन तयार हुन लाग्छ। अब यही लसुनसँग खाने हो के, लसुनको चटनीसँग खाने हो ढिक्री। अब चाहिँ हाम्रो म्याडमज्यू चटनी बनाउनलाई यो हेर्नु तावामा अब यो भुट्न जान लाग्नु भएको छ। प्याज, अरे प्याज भन्छु, लसुन। अब यसको एकदम टेस्टी चटनी बनाउनुहुन्छ हाम्रो म्याडमज्यूले। अनि हामी चाहिँ यो ढिक्रीले खाने हो, ढिक्रीसँग खाने हो चटनी। अब चाहिँ यो हाम्रो फ्राई हुन लाग्छ के लसुन। हाम्रो लसुनको चटनी हेर्नु अब बन्छ यो। यो पाकिसकेछ तेलमा। अहिले यसको यस्तो दामी चटनी बन्छ के। अब यो हाम्रो चटनी बन्छ। अब लसुन भुटिसक्नुभयो, अब खुर्सानी भुटिराख्नु भएको छ। अब खुर्सानी पनि भुटिसक्नुभयो चटनी लगाउनलाई। हेर्नु त ढिक्री हाम्रो क्या मस्त हो हैन। साथीहरू ढिक्री हेर्नुस्, एकदम मिठो बनेको छ के हाम्रो म्याडमज्यूले बनाएको। अनि यता बजै पनि आइसकेछन् खाना। बजै कस्तो छ ढिक्री?
राम्रो छ, मिठो छ, मिठो छ। मैले त हातमा फेरि ल्याएको दुई ठो न।
यो त लसुनको चटनी क्या दामी छ के, भेरी टेस्टी।
खाना आउनु के
हाम्रो छोरी पनि आइगयो यार। कस्तो छ ढिक्री छोरी आयुषु?
मिठो छ ढिक्री, आउनुहोस् खान।
हेलो।
हेलो हेलो।
दिक्री खान आउनु होला गाइज हाम्रो घरमा।
अरे यो त हिरो पनि आएको यार दिक्री खान यार। अरे यार यो
ए
हाँ भाइ मम्मी खा।
किन दिक्री देखा देऊ।
आँकडा
बिना खवावे।
आँकडा। साथीहरू, तपाईहरू पनि आउन सक्नुहुन्छ दिक्री खान, हामी बनाइहाल्छौँ तपाईहरूलाई दिक्री। एकदम मिठो छ के, टेस्टी एकदम। अब यो चाहिँ हाम्रो थारू जातिमा बन्छ के, यो दिक्री खास बनाइन्छ, हाम्रो थारू कल्चरमा बनाइन्छ यो दिक्री। अनि आज हामी यो नयाँ भिडियो ल्याऊँ भनेर यो मतलब ढिक्रीको भिडियो ल्याएछौँ क्या आज। अनि एकदमै मिठो बनेको छ, एकदमै टेस्टी। तपाईहरूलाई यदि मन पर्छ भने कमेन्ट गर्नुहोला, दिक्री कस कसलाई मन पर्छ। अनि हाम्रो भिडियो मन परेमा साथीहरू लाइक र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हाम्रो छोरो पनि आइगयो के, प्रियन छोरो दिक्री खाना। अहिले भिडियो चाहिँ मेरो छोरोले बनाइरहेको थियो कि, अनि अब खाना आऊ भनेर बोलाइहालेँ, म आफै बनाउन लाग्छु। मेरो छोरो सिपालु छ नि त यार।
यो बाबु।
पानी नहाल्नु न।
आजको हाम्रो खाना चाहिँ यही हो साथीहरू, स्पेसल थारू कल्चरमा पाइने दिक्री हेर्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो बजै खाइराख्नु भएको छ, एकदमै मिठो छ भनिराख्नु भएको छ। यो हेर्नु, आयुष छोरीको पेट भर्यो? अब नखाने? अरू खाऊ न त। नखाने भन्छन्, पेट भरिगयो भन्दैछन् छोरीले। पुरै बच्चा पार्टी हेर्नु त लाइन लागेको छन् यार, बच्चा पार्टी पुरै यार है। म सबै यिनीहरूको दाउ हो के। ए हाम्रो बजै आइगयो साथीहरू, पुरै हेर्नु त।
कस्तो लाग्ने हो अब खाने हो, बुढी बुढी मान्छे खाने, बच्चा खाने, अस्ति कुरा भनिदेऊ जाने हो किन? ओहो, कस्तो राम्रो खाने हो। ल बच्चा खाऊ, ल खाऊ, ल खाने हो। कस्तो हाँस्ने हो, मिठो राम्रो खाने हो, अब खाने हो। खाने हो। नजान्ना हाँस्न फेरि मैंने तो रात तैयार करता बुढाले तो रात के का।
यो गोलो दिक्री खाएको छैन कि, अब गोलोवाला दिक्री खान्छु म यो।
बुढाले देखेर हाँस्छ त।
बच्चाहरू धेरै खुसी छन् के दिक्री खिलाइदिउँ होइन, बहुत खुसी छन्। चटनी लगाएर कस्तो मिठो लाग्छ के मलाई।
खाना आइजाऊ बाजे, दिक्री हाम्रो त खाना हो।
बाजेहरू बजैहरू।
बाजे फेन बजै फेन नातनी आऊ, सबै आऊ खाने।
सब खाना आऊ।
हाम्रो बजैले सबैलाई दिक्री खाना आऊ भनिराख्नु भएको छ के।
साथीहरू,
वहाँ बम्मा घर गिल सफा पूरा हुई
धेरै टेस्टी के, यस्तो पिरो चटनी भयो, नाकबाट पसिनो पनि निस्किगयो के। हेर्नु।
खाने हटेर मिठो लाग्ने जसरी खाने।
पिरो लाग्ने के गर्ने?
साथीहरू, आजको भिडियो यति नै। मन परेमा च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि सबैलाई टेक केयर, बाई।
बाई।